स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसँग नयाँ भिडियो लिएर आएको छु। आज भने हामीले नेपाल माइक्रो इन्स्योरेन्स कम्पनीको बारेमा कुरा गर्नेछौँ र नेपाल माइक्रो इन्स्योरेन्स कम्पनीले लगातार 10औं पटक सर्किट लगाएको छ। आज प्री ओपनमा 20 किताको कारोबार भएको थियो, जसको प्राइस 712.2 पैसामा यसको पर किता कारोबार भएको थियो। र आज प्री ओपनमा भने कुनै पनि मूल्यमा वृद्धि भएको थिएन, अनचेन्ज भनौँ, जतिको त्यतिमै यसको कारोबार भएको थियो। र आज 10औं पटक सर्किट लगाउँदा कम्पनीको सेयरमा के कति कारोबार भयो, आजको दिनमा कारोबार किता हेर्दाखेरि चाहिँ 590 किताको आज कारोबार भएको छ भने आजको टर्नओभर 4,59,384 रुपियाँको आएको छ। त्यस्तै आजको हाई प्राइसको कुरा गर्दाखेरि कम्पनीको सेयर 783.40 पैसासम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 712.20 पैसासम्म पुगेको थियो। त्यस्तै टप बाई एन्ड सेल गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि 39 नम्बरको ब्रोकरले 510 किता 711.48 पैसामा बाई गरेको छ भने टप सेल गर्नेमा ब्रोकर नम्बर 38 रहेको छ, जसले 80 किता 712.2 पैसामा सेल गरेको छ। त्यस्तै दोस्रोमा 42 नम्बरको ब्रोकर रहेको छ, जसले 50 किता 712 रुपियाँमा चाहिँ सेल गरेको छ। त्यस्तै टप होल्ड गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि अहिलेसम्म कम्पनीको सेयरमा सबैभन्दा धेरै होल्ड गर्ने ब्रोकरमा 39 नम्बरको ब्रोकरले 1000 किता होल्ड गरेको छ। त्यस्तै टप 10 ब्रोकरको net buy and sell ratio हेर्दाखेरि चाहिँ यो 1.54 देखाएको छ, जुन हिजोको र आजको सेम नै रहेको छ। त्यस्तै अब कुरा गरौँ 10 किता आइपिओ पर्नेहरूले चाहिँ आजसम्म होल्ड गर्ने सेयर होल्डरहरूले कति कमाउनु भयो त। आजसम्म यो कम्पनीको सेयर होल्ड गर्ने साथीहरूले 7,834 रुपियाँ चाहिँ आजको दिनसम्म होल्ड गर्ने कमाउनु भएको छ भने त्यसै 10 किता आज मात्र होल्ड गर्ने साथीहरूले चाहिँ 712 रुपियाँ चाहिँ आफ्नो पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको छ। अब कुरा गरौँ बाहिरको डिमान्ड चाहिँ घट्दै गएको छ, जुन हिजोसम्म 7 लाख 8 लाखसम्म बाहिरको डिमान्ड आएको थियो भने आज भने कम्पनीको सेयरमा 6 लाखसम्मको बाई डिमान्ड आएको थियो। किन भन्दाखेरि खासै सप्लाई नै आएको छैन कम्पनीको सेयरमा, त्यही कारणले गर्दा पनि बाहिरहरूले खासै अब बाई डिमान्ड राखेर मात्र के गर्ने हो होइन, कम्पनीको सेयर पाइँदैन भनेर पनि यो घटेको हुनसक्छ। त्यो चाहिँ 10 दिनसम्म कम्पनीमा चाहिँ के कति किताको कारोबार भयो नेपाल माइक्रो इन्स्योरेन्स कम्पनीमा भन्दाखेरि चाहिँ 3357 किताको कारोबार भएको छ, जुन 10 दिनसम्म चाहिँ यो कम्पनीको चाहिँ टोटल कारोबार रकम हेर्दाखेरि चाहिँ किता चाहिँ 3357 किताको कारोबार भएको छ अहिलेसम्म, जुन 20,70,000 कितामा चाहिँ यसको अहिलेसम्म यति किताको कारोबार भएको छ भने त्यस्तै आज भने कम्पनीको सेयरमा सबैभन्दा धेरै सप्लाई आएको छ, जुन 590 किता आएको छ। तर हिजोको तुलनामा भने केही यसलाई थोरै नै लिन सकिन्छ, किनभने हिजो कम्पनीको सेयर अथवा वृद्धि नहुँदा पनि 530 किता कारोबार भएको थियो भने आज त हिजोको हिसाबमा नै पर किता बढेको छ होइन, 59 रुपियाँले बढेको छ। सो यो कारणले गर्दा नि हिजोको भन्दा आज त केही थोरै नै सप्लाई मान्न सकिन्छ यसलाई, यो खासै सप्लाई आएको छैन। त्यस्तै यता गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको तुलनाबाट हेर्ने हो भने गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ 10औं दिनसम्म 8,930 किताको कारोबार भएको थियो भने नेपाल माइक्रो इन्स्योरेन्स कम्पनीको जम्मा 590 किताको कारोबार भएको छ। भने पछाडि नेपाल माइक्रो इन्स्योरेन्स कम्पनीको लगानीकर्ताहरूले चाहिँ एकदमै होल्ड गर्नुभएको छ। र अब म यहाँ सजिलो ज्ञान युट्युब च्यानलको सरहरूले गर्नुभएको कमेन्टलाई लिन्छु। मोहदत्त चापागाईले लेख्नुभएको छ, राम्रो विश्लेषण 2000 प्लस भनेर लेख्नुभएको छ। ठिकै छ होइन, अब हामीले यो कम्पनीलाई होल्ड गरियो भने चाहिँ यो धेरै माथि जाने हो, मैले हजुरहरूलाई भन्दै आएको छु। धन्यवाद सर हजुरको यो कमेन्टको लागि। त्यस्तै रक्की the ह्यान्डसमले लेख्नुभएको छ 2500 प्लस भनेर लेख्नुभएको छ। र कृष्ण तिमिल सेनाले लेख्नुभएको छ होल्ड गर्ने हो, अहिले नै बेच्ने त कुरै छैन, मेरो प्लान त 2500 पुगेपछि मात्र सेल गर्ने हो, लो क्याप छ अहिले नबेच्ने भन्नुभएको छ। मैले एउटा कुरा तपाईँहरूलाई के भन्छु भने जति पनि तपाईँहरू चाहिँ आफ्नो एउटा टार्गेट राख्नुभएको छ, तपाईँहरू आफ्नो टार्गेटसम्म नपुगेसम्म चाहिँ होल्ड गर्नुहोस् कि। अहिले तपाईँहरूको टार्गेट पुग्यो, कम्पनीको सेयर अझै माथि जाने सम्भावना देख्नुभएछ भने तपाईँहरूले टार्गेट राखिसकेपछि तपाईँहरू चाहिँ त्यहाँबाट प्रफिट खाएर निस्किनुपर्छ, किनभने आफ्नो टार्गेटमा पुगे पछाडि सबैजना चाहिँ त्यही गर्नु होला। मैले पनि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीलाई 2000मा सेल गर्छु भनेको थिएँ, मैले 2000 पुग्ने बित्तिकै सेल गरेको थिएँ। कम्पनीको सेयर बढेर 2700सम्म पनि पुग्यो। त्यो आफ्नो टार्गेट मिट भएपछि हामी त्योबाट चाहिँ प्रफिट खाएर निस्किनुपर्छ। र अब कुरा गरौँ सजिलो ज्ञानको साथीहरूले अहिलेसम्म जति पनि होल्ड गर्नुभएको छ, अब भने हामी छौँ अन्तिम घडीमा, एकै हप्ता कुरा हो बढीमा अनि हाम्रो 1500 पर किता यो पुग्नेछ। त्यस पछाडि हामी सेल गर्ने नगर्ने त्यो डिसिजन गरौँला। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।